नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एक दिवस नेपाली युट्युब च्यानलमा र तपाईहरुको माझमा आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ मैले विभिन्न विषयवस्तुलाई समेटेर महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। हाम्रो पहिलो प्रश्न रहेको छ, जनमत संग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदलको पक्षमा कति प्रतिशत मत प्राप्त गरेको थियो? यसको उत्तर रहेको छ 45.51%। दोस्रो प्रश्न रहेको छ, चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थियो? चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए? ग्यालापागोस टापुमा बसेर चाहिँ जीवको अध्ययन गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, हालसम्म संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ? हालसम्म संयुक्त राष्ट्रसङ्घको वडापत्रमा चाहिँ कति पटक संशोधन भएको छ? 5 पटक। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? छैठौं शिखर सम्मेलन चाहिँ एक दिन मात्र भएको शिखर सम्मेलन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ? सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ? 6 मिटरसम्म हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइयो? नेपालमा पहिलोपल्ट फोहोर मैला नीति कहिले ल्याइयो? विक्रमसम्म 2052 सालमा ल्याइयो पहिलोपटक फोहोर मैला नीति। त्यसै गरी अर्को प्रश्न रहेको छ, वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? विक्रमसम्म 2043 वैशाख 29 गते भएको थियो। संयुक्त राष्ट्रसङ्घको झण्डा कहिलेदेखि प्रचलनमा आएको हो? संयुक्त राष्ट्रसङ्घको झण्डा कहिलेदेखि प्रचलनमा आएको हो? यसको उत्तर सन् 1947 अक्टोबर 20बाट चाहिँ प्रचलनमा आएको हो। दोस्रो प्रश्न, दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ हो? दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ अथवा कहाँ हो? यसको उत्तर रहेको छ लमजुङ। अर्को प्रश्न, शहीद गेटको डिजाइनर को हुन्? शहीद गेटको डिजाइनर को हुन्? यसको उत्तर रहेको छ रत्नबहादुर तुलाधर। अर्को प्रश्न, रोटीको टोकरी भनेर चिनिने युरोपेली देश कुन हो? रोटीको टोकरी भनेर चिनिने युरोपेली देश कुन हो? यसको उत्तर रहेको छ युक्रेन। अर्को प्रश्न, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ दक्षिण कोरिया। अर्को प्रश्न, लेखनाथ पौडेलको पहिलो कृति कुन हो? लेखनाथ पौडेलको पहिलो कृति कुन हो? यसको उत्तर रहेको छ शिशु बोधनी। अर्को प्रश्न, ऊर्जा सङ्कटकालको अवधि कति वर्ष रहेको हुन्छ? यसको उत्तर रहेको छ 5 वर्ष। ऊर्जा सङ्कटकालको अवधि 5 वर्ष। अर्को प्रश्न, लुम्बिनीमा स्थापना भएको दक्षिण एसियाकै सबैभन्दा ठुलो स्तूपाको उचाइ कति रहेको छ?
लुम्बिनीमा स्थापना भएको दक्षिण एसियाकै सबैभन्दा ठुलो स्तूपाको उचाइ कति रहेको छ? यसको उत्तर रहेको छ 41.5 मिटर। अर्को प्रश्न, नेपालमा हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी कुन हो? नेपालमा हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी कुन हो? यसको उत्तर रहेको छ नवलपरासीको धोवादी। अर्को प्रश्न, मुस्ताङ जिल्लाको पुरानो नाम के हो? मुस्ताङ जिल्लाको पुरानो नाम के हो? यसको उत्तर रहेको छ लोमाङथाङ। अर्को प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत भूमि हिउँ चट्टानले ओगटेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भूमि र हिउँ तथा चट्टानले ओगटेको छ? यसको उत्तर रहेको छ 17.2%। अर्को प्रश्न, नेपाल पिक कुन जिल्लामा पर्छ? नेपाल पिक कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ ताप्लेजुङ। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? यसको उत्तर रहेको छ राजा जोन द्वितीय। अर्को प्रश्न, बेलायतमा महिलाहरूलाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो? बेलायतमा महिलाहरूलाई मतदाताको अधिकार कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1928, सन् 1928मा। अर्को प्रश्न, अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर।